तिनका शरीरमा उत्पन्न हुने व्याधि आदि बनाएर गतायो प्राणीहरूको नाश गर्ने माध्यम बनाइदिनेछु। प्राणीहरूको धर्म एवं त्यो धर्मको स्वामिनी तिमी हुनेछौ। धर्म अनुकूल जीवन बिताउने धरित्री भएर यस प्रकार समस्त जीवको प्राणको नियन्त्रण गर्नु तिमीले काम एवं क्रोधको परित्याग गरेर यो जगतका समस्त प्राणीहरूको प्राणको संहार गर्नु। यसो गर्नाले तिमीलाई अक्षय धर्मको प्राप्ति हुनेछ। मिथ्याचारी पुरुषहरूलाई यसै पनि अधर्मले नै मारिहाल्छ। त्यसैगरी असत्यको आश्रय लिएका प्राणीहरूलाई आफ्नै पाप कर्मले डुबाइ नै हाल्छ पो। यसकारण तिमीले त्यति चिन्ता गर्नु पर्दैन। जो मिथ्याचारी छन् ती मिथ्याचारी अधर्मका प्रभावले मर्छन्, अनि जो असत्यको आश्रय लिने प्राणीहरू छन् त्यो असत्यले नै चाहिँ तिनलाई पाप कर्ममा डुबाउनेछ। त्यो बाहेक लोभ, क्रोध, ईर्ष्या, ईर्ष्या, मोह, द्रोह, निर्लज्जता र एकअर्काप्रति जो कठोर वाणी प्रयोग गर्लान् तिनै दोष चाहिँ तिनका ती देहधारीहरूका शरीरमा प्रविष्ट भएर तिनले तिमीलाई आह्वान गर्लान्। तत्पश्चात गएर तिनको प्राणलाई हर्नु। यस प्रकार भनिसके पछाडि त्यो मृत्यु नाम गरेकी नारी ब्रह्माजीको त्यो उपदेशबाट चाहिँ त्यो उपदेशलाई स्वीकार गरेर हजुरको आज्ञा स्वीकार छ यस प्रकार स्वीकार गर्छन्। यिनै प्राणीकी मृत्यु भनेको यिनै ब्रह्माकी शरीरबाट प्रकट भएकी ब्रह्मा पुत्री समान चाहिँ देवी हुन्। यिनैबाट व्याधि उत्पन्न भयो, व्याधि जो रोग यिनैबाट उत्पन्न भयो, यिनको आँसु जो छ त्यो आँसुबाट नै व्याधि उत्पन्न भएको हो, जसले प्राणी रोगण भएर जान्छ, स्वस्थ भङ्ग हुन्छ र सबै प्राणीहरूलाई चाहिँ मृत्यु यस प्रकार प्राप्त हुन्छ। आयुको अन्तमा चाहिँ सारा इन्द्रिय प्राणका साथ परलोकमा गएर स्थिर हुनेछन्। पुनः चाहिँ पुण्य क्षीण भए पछाडि त्यो प्राणी चाहिँ के छ त भन्दा सारा इन्द्रिय र मनका साथमा चाहिँ यस प्रकार फेरि यही लोकमा फिर्ता आउनेछ। यस प्रकार सबै प्राणीहरू देवलोकमा गएर देवस्वरूपी रूपमा चाहिँ त्यहाँ स्थिति भएर तत्पश्चात कर्मदेवता मनुष्य भाँति भोग समाप्ति भए पछाडि फेरि यही लोकमा फर्केर आउँछन्। भयङ्कर शब्द गर्ने महान बलशाली भयानक प्राणवायु प्राणीहरूको शरीर भेदन गर्छन्। चेतन आत्मा चाहिँ भेदन हुन सक्दैन, किनभने त्यो चेतन आत्मा भनेको त सर्वव्यापी उग्र प्रभावशाली एवं अनन्त तेजले सम्पन्न भएका कारण यो आत्माको कहिले आवागमन आदि चाहिँ हुने गर्दैन। यसकारण त्यो प्राण जो छ त्यो प्राणलाई प्राणवायुले चाहिँ भेदन गर्न सक्दैन, केवल प्राणीहरूको शरीरलाई मात्र भेदन गर्ने हो। सम्पूर्ण देवता पनि मरण धर्म नामले विभूषित छन्, तिनलाई पनि मर्त्य भनिन्छ। यसकारण तिम्रा पुत्र स्वर्गलोकमा पुगिसकेका छन्, नित्य रमणीय वीर लोकमा रहेर आनन्दको अनुभव गर्दैछन्, दुःख परित्याग गरेर पुण्यात्मा पुरुषहरूसँग गएर बसेका छन्। यो मृत्यु भगवानद्वारा दिएको जो समय आए पछाडि यथोचित रूपले प्रजाजनहरूको संहार गर्ने स्वयं भगवान ब्रह्माले प्रदान गरेको मृत्यु हुन्। प्रजावर्गको प्राण लिने यो मृत्युलाई स्वयं ब्रह्माजीले रचना गर्नुभएको हो। यसकारण सब प्राणी स्वयं आफैले आफैलाई मार्छन्। वास्तवमा भन्ने हो भने आफैले आफैलाई चाहिँ प्राणीहरूले वध गर्ने हुन्। वास्तवमा मृत्यु हातमा डन्डा लिएर यिनको वध गर्ने होइन। मृत्युले त के छ त भन्दाखेरि जो स्वयं चाहिँ यिनका शरीरमा भएका लोभ, क्रोध, आयुष, ईर्ष्या, मोह, द्रोह, मोह, निर्जलता, मिथ्याचार एवं असत्याचार, यसको प्रभावले चाहिँ यिनको मृत्यु हुने हो। वास्तवमा जीव आफै नै आफ्नो मृत्युको कारण हो। र धीर पुरुषले चाहिँ के बुझ्नुपर्छ भन्दा मृत्युले हातमा डन्डा लिएर कसैलाई पनि मार्न आउँदैनन्। हामीले के बुझ्नुपर्छ भने मृत्युलाई ब्रह्माजीले रचना गरेर निश्चित विधान यो चाहिँ ब्रह्माजीकै हो भन्ने मान्नुपर्छ। र यस प्रकार प्राणीहरूका लागि शोक गर्नु हुँदैन, मृत्यु प्राप्त गरेका प्राणीहरूका लागि शोक गर्नु हुँदैन। जो पुत्रलाई मरेको मानेर शोक तिमीले गरेका छौ, शीघ्रतापूर्वक यो शोक त्यागिदेऊ। यस प्रकार अकम्पनले चाहिँ आफ्ना मित्र नारदबाट यो वचन सुनिसके पछाडि के भयो त भन्दाखेरि शोक सर्वथा त्याग्दै भन्छन्, हे मुनिश्रेष्ठ, हजुरको मुखबाट यो इतिहास सुनेर शोक दूर भयो, म प्रसन्न एवं कृतार्थ भएँ, हजुरको चरणमा प्रणाम गर्दछु। तत्पश्चात अब मृत्युको उत्पत्ति एवं अनुपम कर्म सुनिसके पछाडि धर्मराज युधिष्ठिरले यो मृत्यु सम्बन्धमा मलाई अझ थप बताउनुहोस्। इन्द्र समान पराक्रमी श्रेष्ठ पुण्यकर्मा निष्पाप तथा सत्यवादी राजर्षि गणहरूले आफ्नो योग्य उत्तम स्थानमा जो निवास गर्छन्, के कारणले राजर्षिहरूको सत्कर्मको बोध गराउने यथार्थ वचनद्वारा मेरो सौभाग्य बढाउनुहोस् र मलाई आश्वासन दिनुहोस्। तब व्यास भन्नुहुन्छ, हे राजन, राजा शैव्यका सृञ्जय नाम गरेका प्रसिद्ध पुत्र थिए। पर्वत एवं नारद ऋषि चाहिँ यी सृञ्जयका अनन्य मित्र थिए। यहाँबाट अब 16 जना राजाहरूको षोडश राजकीय उपाख्यान सुरु भयो। 16वटा राजाहरूको कथा सुरु हुन्छ, जसले पृथ्वी सारा जितेका थिए, जसले चाहिँ कस प्रकार मृत्यु प्राप्त गरे भन्ने सम्बन्धमा चाहिँ यहाँ सुरु हुन्छ ती उपाख्यानहरू। र जहाँ चाहिँ सृञ्जयको सबभन्दा पहिले चर्चा गर्दै सृञ्जय एक दिन चाहिँ ती यी दुई महर्षिहरू नारद र पर्वत चाहिँ के भयो त भन्दा यी दुई ऋषिहरू चाहिँ आफ्ना मित्र सृञ्जयसँग भेट्नका लागि भनेर सृञ्जयको घरमा आए। तब त्यस समय दुवै ऋषिहरूका साथ सृञ्जय सुखपूर्वक बसेका थिए। दुई ऋषिहरूलाई चाहिँ पूजा गरेर विधिपूर्वक सुखपूर्वक तिनलाई आसन आदि प्रदान गरेर तत्पश्चात सृञ्जय चाहिँ सुखपूर्वक बसेका थिए। त्यही समय पवित्र परम सुन्दरी सृञ्जय पुत्री सृञ्जयको दर्शन गर्न भनेर आइपुगिन् आफ्नी पिताको। तब महर्षि पर्वतले त्यो कन्यातर्फ हेरेर हाँस्दै हाँस्दै, हे राजन, यी समस्त शुभ लक्षणले सम्मानित चञ्चल कटाक्ष भएकी कन्या कसकी छोरी हुन् प्रश्न गरे। अहो सूर्यकी प्रभा, अग्निकी शिखा, श्री कीर्ति धृति पुष्टि सिद्धि चन्द्रमाकी प्रभा समान यी हुन् चाहिँ को? यस प्रकार सोधे पछाडि देवर्षि पर्वतसँग चाहिँ राजा सृञ्जयले के भन्छन् त भन्दा, हे भगवान, यी चाहिँ मेरी कन्या हुन्, मबाट वरदान प्राप्तिहरू हेतु यहाँ आएकी छन्। तब नारदजी भन्नुहुन्छ, यदि तिमी परम कल्याण प्राप्त गर्न चाहन्छौ भने तिम्री पुत्रीका लागि तिमी वरको खोजीमा छौ भने यो तिम्री कन्यालाई चाहिँ धर्मपत्नीका रूपमा प्राप्त गर्नका लागि मलाई प्रदान गर, म यिनलाई धर्मपत्नीका रूपमा स्वीकार्छु। नारद मुनिले यस प्रकार भन्नुभयो। नारद मुनिले जब यस प्रकार म यिनलाई धर्मपत्नीका रूपमा स्वीकार्छु भनेर सृञ्जयलाई भनिसके पछाडि सृञ्जय अत्यन्त प्रसन्न भएर नारदजीसँग, हजुरको जो इच्छा छ, यदि हजुरले यिनलाई धर्मपत्नीका रूपमा स्वीकार गर्ने हो भने म हजुरलाई चाहिँ मेरी छोरी प्रदान गर्छु। यस प्रकार नारदजीसँग सृञ्जयले भने। यो सुने पछाडि पर्वत अत्यन्त कुपित भएर नारदजीसँग भन्छन्, हे ब्राह्मण, मैले मन मनमा पहिल्यै जसको वरण गरेको छु तिनलाई तिमी फेरि वरण गर्न चाहन्छौ अथवा तिमीले मेरो मनोनीत पत्नीको वरण गरेका कारण तिमी अब इच्छा अनुसार स्वर्ग जान सक्दैनौ, मैले तिमीलाई श्राप दिने। यस प्रकार चाहिँ पर्वतले भने पछाडि नारदजी उत्तर दिनुहुन्छ, मनबाट संकल्प गरेर, वाणीद्वारा प्रतिज्ञा गरेर, बुद्धिद्वारा पूर्ण निश्चय गरेर, परस्पर सम्भाषणपूर्वक तथा संकल्पको जल हातमा लिएर जो कन्यादान गरिन्छ, वरको द्वारा जो कन्याको पाणी ग्रहण हुन्छ एवं श्रेष्ठ वैदिक मन्त्रको पाठ हुन्छ। यी चाहिँ सात प्रकारका विधि विधान चाहिँ कन्या परिग्रहको साधकका रूपमा प्रसिद्ध छन् कि मनद्वारा संकल्प, वाणीद्वारा प्रतिज्ञा, बुद्धिद्वारा निश्चय, परस्पर सम्भाषणपूर्वक अनि तत्पश्चात संकल्पको जल हातमा लिएर कन्यादान अथवा वरद्वारा कन्याको पाणी ग्रहणमा चाहिँ वैदिक मन्त्र आदिको पाठद्वारा पाणी ग्रहण। यी सात प्रकारले चाहिँ कन्या परिग्रह साधन चाहिँ प्रसिद्ध छन्, तर तिनमा पाणी ग्रहणको पूर्णता चाहिँ निश्चित भएको छ। अन्य छवटालाई पूर्ण मानिएको छैन। यद्यपि अन्य छद्वारा पनि स्त्रीलाई पत्नीका रूपमा स्वीकार गर्न सकिन्छ, तर ती परिपूर्ण होइनन्। पूर्णता भने पाणी ग्रहणबाटै पूर्णता हुने भएका कारण, यही विधि विधान भएका कारण कन्या परिग्रहको साधक रूपले चाहिँ प्रसिद्ध चाहिँ पाणी ग्रहण भएका कारण पूर्णतया त्यो विवाहलाई यदि पाणी ग्रहण भइसकेको छैन भनेदेखि निश्चित मान्न मिल्दैन। यसकारण पूर्ण निष्ठा सप्तपदीमा भएका कारण यो कन्यामाथि चाहिँ पति रूपले तिम्रो अधिकार भएको थिएन। तथापि यस्तो अवस्थामा तिमीले मलाई श्राप दिएका कारण मलाई चाहिँ म आफ्नो इच्छा अनुसार स्वर्ग आदि जाने चाहिँ जो जान नसकौँ भनेर जो मलाई श्राप दियो, त्यही श्राप अनुरूप चाहिँ म के गर्छु त भन्दाखेरि, हे पर्वत, म पनि तिमीलाई श्राप दिन्छु। के श्राप दिन्छु त भन्दाखेरि म बिना तिमी पनि स्वर्ग जान नसकौ। अब के भयो भन्दाखेरि यदि पर्वतलाई पनि स्वर्ग जाने हो भने पहिला नारदलाई दिएको श्राप चाहिँ निवारण गर्नु पर्यो नि त। भनेपछि अब दुइटै चाहिँ के भयो त, स्वर्ग जान नसक्ने भयो इच्छा अनुसार।
इच्छा अनुसार स्वर्ग जान नसक्ने भए पछाडि दुवैजना एकअर्कालाई श्राप दिए। अब कहाँ जाने त भन्दा त्यहीँ बस्ने। राजा सृञ्जयको दरबारमै दुईजना बसे। राजा सृञ्जय ले चाहिँ के छ त भन्दा पुत्रको इच्छा राखेर बडो पवित्र भएर पुरा शक्ति लगाएर अनेक प्रकारका यत्नद्वारा भोजन पिउन योग्य अनेक पदार्थ तथा वस्त्र आदि दिएर ब्राह्मणको आराधना गरिराखेका थिए। त्यस समयमा राजामाथि प्रसन्न भएर तिनलाई पुत्र दिने इच्छा भएका सम्पूर्ण ब्राह्मणहरूले तपस्या एवं स्वाध्यायमा संलग्न रहने ती वेदवादी वेद वेदाङ्गका पारङ्गत विद्वानहरूले नारदजीसँग एक दिन, हे देवर्षि, हजुरले हजुरका यो मित्र सृञ्जयलाई अविष्ट पुत्र किन प्रदान गर्नुहुन्न? ब्राह्मणले यति भनिसके पछाडि तथास्तु भनेर यस प्रकार अनुरोध स्वीकार गरेर अनि सृञ्जयसँग गएर देवर्षि नारदले चाहिँ, हे राजर्षि, यो ब्राह्मणहरू प्रसन्न भएर तपाईँका लागि अविष्ट पुत्र प्राप्तिको चाहिँ इच्छा राखेका छन्, यसकारण तपाईँको कल्याण होस्। जस्तो पुत्र अविष्ट हुने हो अथवा जस्तो इच्छा छ पुत्रको त्यो वरदान माग्नुहोस् भन्दा नारदजीको यस्तो वचन सुनिसके पछाडि कस्तो पुत्र माग्छन् त भन्दा सद्गुण सम्पन्न, यशस्वी, कीर्तिमान, तेजस्वी, शत्रु दमन, यस्तो पुत्रको याचना गर्छु। अनि जसको चाहिँ अर्को के होस् भन्दा मल मूत्र थोक पसिना सबै थोक चाहिँ के होस् त भन्दा सुवर्णमय होस्। हे नारद, हजुरको कृपाले चाहिँ यसको फाल्नुपर्ने, शरीरबाट फाल्नुपर्ने जो मल पदार्थ जति प्रकट हुन्छन् ती सबै फाल्नुपर्ने मल पदार्थहरू चाहिँ के हुन् त भन्दाखेरि सुवर्णमय हुन्, सुनका हुन्। तब नारद मुनिले तदनुरूपको वरदान दिइदिनु भयो, तिम्रो इच्छा अनुसार होस्, तिम्रो मनोवाञ्छा पूर्ण होस्। तब एक शोभाशाली पुत्र चाहिँ जो सुनको खानी समान पुत्र निस्कियो, सुवर्णको खानी समान पुत्र जन्मियो, जो आँखाबाट चाहिँ सुवर्णमय आँसु झार्ने गर्थ्यो। अनि अब के भयो त भन्दाखेरि त्यो पुत्रको नाम सुवर्णष्ठीवी भनेर चाहिँ नामाकरण गरियो। यो सुवर्णष्ठीवी कस्तो थियो त भन्दाखेरि यसले चाहिँ मलमूत्र त्याग्दा पनि सुवर्णमय सुनै सुनको हुन्थ्यो, राल सिँगानो पनि सुनै सुनको, रुँदाखेरि आँसु पनि सुनै सुनको। यस्तो प्रकारले चाहिँ त्यो धनराशिको वृद्धि गराउनेवाला भयो पुत्र। धनराशिको वृद्धि गराउनेवाला पुत्र भए पछाडि राजाले चाहिँ के गरे भन्दा पुरै दरबार, सारा ढोकाहरू अनि त्यो नगरमा प्रवेश गर्ने अनेक प्रकारका द्वारहरू, दुर्ग, ब्राह्मणका निवास स्थानहरू, सारा वस्तुहरू चाहिँ सुनको बनाउन लागे राजाले। खाट, आसन, सवारी, अनेक प्रकारका थालीहरू, कचौराहरू, हैन, सारा भाँडाकुँडा, राजाको महल, बाह्य उपकरण, यो सबै सुनै सुनको बन्यो। सुनको बनाउन मिल्ने सुनको बनाए, बनाउन नमिल्नेलाई सुनको जलप लगाए। यस प्रकार सारा राज्य नै सुवर्णमय बन्न लाग्यो। तब लुटेराहरूले राजाको वैभव सुने पछाडि अब लुटपाट सुरु गरे लुटेराहरूले। लुटेराहरूका अनेक समूह, जस्तो यति धेरै सुन छ भन्ने थाहा पाए पछाडि त के भयो भन्दा अब जस्तो लुट्नका लागि पनि लुटेराहरूका सारा संसारभरि भएका लुटेराहरूको समूह एकै ठाउँ मिले। किन जति पनि पुग्छ भने त सबै मिलेर लुटौँ न, यस्तो विचार गरेर सारा लुटेराहरू यस प्रकार चाहिँ जम्मा भए, लुटपाट आरम्भ गरे। तीमध्येबाट कुनै डाकुले चाहिँ के पत्ता लगाएछ भने लुटेराले यो राजाको पुत्रले चाहिँ आँसु पनि सुनको निकाल्ने, मलमूत्र पनि सुनको निकाल्ने, पसिना पनि सुनको आउँछ अरे। अब यो सबै सुन लुट्न भन्दा त्यो छोरालाई नै चाहिँ बन्दी बनाऊ, यो युवराजलाई नै चाहिँ हाम्रो अधिकारमा ल्याउँ, किनभने सुनको खानी नै रहेछ यो, यसकारण यसलाई समात्ने चाहिँ प्रयत्न गरौँ। तब ती लोभी लुटेराहरूले राजमहलमा प्रवेश गरेर घमासान युद्ध गर्दै राजकुमार सुवर्णष्ठीवीलाई चाहिँ बलपूर्वक हरण गरेर लिएर गए। तत्पश्चात ती विवेक शून्य डाकुहरूले अब कसरी निकाल्ने त सुन, रुँदाखेरि आँसुबाट आउँदो रहेछ, मलमूत्रबाट आउँदो रहेछ भनेपछि यसको शरीरभित्र सुनै सुन होला यति विचार गरेर त्यो राजकुमारलाई चाहिँ काटेर टुक्रा टुक्रा पारे। हामीले जमानामा एउटा सुनको अन्डा दिने कुखुरो थियो अरे भनेर कथा पढ्नु पर्थ्यो। त्यो कथा चाहिँ महाभारतबाट प्रेरित। त्यहाँ चाहिँ कुखुरो बनाएका छन् विचार राजकुमारलाई, तर हुन चाहिँ राजकुमार हुने, यो सत्य घटना, ऐतिहासिक घटना हो। त्यो राजकुमारलाई के गरे त भन्दा काटेर टुक्रा टुक्रा पारे, कतै पनि छैन सुन। अब सुन नभए पछाडि त्यो लुटेराहरूले के गरे त भन्दाखेरि एकअर्कालाई दोष दिन लागे, तैँले गर्दा त हो नि, तैँले गर्दा त हो नि भन्दै एकअर्कालाई दोष दिन लागेर के भयो त भन्दाखेरि त्यो प्राण शून्य भएर वरदायक त्यो वैभव चाहिँ नष्ट भएर भैमा लडेको त्यो मासुको थुप्रो हेरेर एकअर्कालाई गाली गर्न लागे। तत्पश्चात एकअर्कालाई तैँले गर्दा हो, तैँले गर्दा हो भनेर ठेलाठेल गर्न लागे, घचेटा घचेट गर्दा गर्दै मारामार गर्न लागे, काटाकाट गर्न लागे। त्यस समय ती विचार शून्य मूर्ख दुराचारी दस्युहरू के भयो त भन्दाखेरि यो अबोध बालकको हत्याका पापले गर्दाखेरि बुद्धि मन्द भयो। जब कसैले कुनै प्रकारको पाप कृत्य, अपराध कृत्य गर्छन्, तुरन्त बुद्धिले काम गर्दैन। के हुन्छ त भन्दा बुद्धि मन्द हुन्छ पाप कर्मका प्रभावले। यस प्रकार यिनीहरूको पनि अब यो निर्दोष राजकुमारलाई वध गरेका कारण बुद्धि मन्द भयो। एकअर्कालाई चाहिँ यस प्रकार मार्न लागे, तरवारले हान्न लागे, भालाले छेड्न लागे, मारपिट गरेर सारा लुटेराहरू त्यहाँ नष्ट भए, भयंकर नरकमा परे। यता राजा के छन् त भन्दा महातपस्वी नरेश अत्यन्त दुःखले आतुर भएर करुणाजनक विलाप गर्दैछन्। त्यो पुत्र शोकबाट पीडित भएका राजा सृञ्जय विलाप गर्दैछन्। यो सुनेर देवर्षि नारद चाहिँ अगाडि आउनुहुन्छ, समीपमा आएर भन्नुहुन्छ, हे महाराज, शोकलाई त्याग तिमीले। हे बुद्धिमान नरेश, व्याकुलतालाई छोड। हे जनेश्वर, शोक गरेर अथवा शोक गर्दा गर्दै मूर्छितै तिमी किन नहौ, शोक गर्दा गर्दै तिमी नै किन नमर। जो मरिसक्यो त्यो मरिसकेको मनुष्य फेरि जीवित त हुँदैन। जति शोक गरे, जति रोए पनि, जति कराए पनि, जति चिच्याए पनि त्यो मृत्यु भइसकेका व्यक्तिका स्मृतिमा चाहिँ तिमी मूर्छित नै भएर दिनौसम्म लडे पनि फेरि त्यो फिर्ता त आउँदैन। यसकारण हे सृञ्जय, जसको घरमा हामी जस्ता ब्रह्मवादी मुनिहरू निवास गर्छौँ, त्यो हामी जस्ता ब्रह्मवादी मुनिलाई आश्रय दिने तिमी जस्ता आश्रयदाता राजा स्वयं तिमी आफै पनि हे सृञ्जय एक दिन भोगबाट अतृप्त रहेरै मर्नेछौ। कि यसो गरौँला उसो गरौँला भन्दा भन्दै आफ्ना भोगहरूबाट तृप्त नहुँदा नहुँदै ए लु यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्दा भन्दै तिमीलाई पनि मृत्यु प्राप्त हुन्छ। यसकारण यहाँ चाहिँ नमर्ने भन्ने कोही पनि छैनन्। हे सृञ्जय, अभिक्षितका पुत्र राजा मरुत जो छन् त्यस्ता राजा मरुत त मरे भन्दा अब मर्नै नहुने खालका कस्ता थिए त ती मरुत भन्ने राजा चाहिँ भन्दा यी मरुत भनेको त कस्ता हुन् भन्दा बृहस्पतिजीका साथ प्रतिस्पर्धा राख्ने अनेक भाइहरू समर्थन ती राखेका कारण तिनका भाइ समर्थनले जो राजर्षि मरुतको यज्ञ गराएका थिए, भाँति भाँति यज्ञद्वारा भगवानको यजन गराउने इच्छाले साक्षात भगवान शङ्करलाई चाहिँ यस प्रकार प्रचुर धनराशिको रूपमा हिमालयका साथ सुवर्णमय शिखर प्रदान गर्न सक्ने, प्रतिदिन यज्ञ कर्मको अन्तमा जसको सभामा इन्द्र आदि देवताहरू, बृहस्पति आदि समस्त प्रजापतिगण सभासदको रूपमा प्रकट भएर चाहिँ उनको यज्ञ भाग ग्रहण गर्ने, जसको यज्ञ मण्डपका सारा सामग्रीहरू सुनका बनेका थिए, मनको इच्छा अनुरूप चाहिँ पवित्र रूपमा उपलब्ध हुने सम्पूर्ण चाहिँ त्यो अन्न आदि यस्तो स्थिति थियो। खेतीपाती गर्नु पर्दैन थियो, मनमा सोचे पुग्थ्यो, सारा राज्यलाई चाहिँ सबै प्रकारले अन्न आदि प्राप्त हुन्थ्यो भने इच्छा अनुरूप पवित्र रूपमा चाहिँ सबै थोक प्राप्त हुने, सबै भोजनार्थी ब्राह्मण एवं द्विजहरू चाहिँ आफ्नो इच्छा अनुसार दुध, दही, घिउ, मधु, सुन्दर भक्ष्य भोज्य पदार्थ जसका घरमा रहेर नित्य भोजन गर्ने गर्थे, जसका सम्पूर्ण यज्ञ चाहिँ प्रसन्नताले भरिएका वैदिक पारङ्गत विद्वान ब्राह्मणहरू आफ्नो रुचि अनुसार ब्राह्मण एवं आभूषण प्राप्त गर्थे। जो अभिक्षित कुमार राजर्षि मरुतको घरमा चाहिँ के थियो त भन्दा यी राजा मरुतको घरमा चाहिँ मरुतगण स्वयं चाहिँ ब्राह्मणहरूलाई भोजन गराउनका लागि हातमा चाहिँ भाँडो बोकेर, त्यो रसोईको भाँडो बोकेर यस प्रकार अनेक प्रकारका भोज्य पदार्थहरू पस्किँदै हिँड्ने गर्थे। जसको सभामा चाहिँ विश्ववे देवगण चाहिँ सभासद थिए। अनि जो पराक्रमी नरेशी मरुतका राज्यमा चाहिँ उत्तम वृष्टिका कारण खेतीको उपज अनेक हुने, उत्तम विधिले समर्पित गरिएका हविष्यद्वारा देवताहरूलाई तृप्त गर्ने, ब्रह्मचार्य पालन एवं वेद पाठ आदि सत्कर्म तथा सब प्रकारका चाहिँ दानले सदा सर्वदा ऋषि पितृ एवं सुखजीवी देवताहरू पनि सन्तुष्ट हुने त्यस्ता राजा जो छन्, दुस्त्यज्य स्वर्ण राशि एवं त्यो सारा अपरिमित धन आदि दान गर्ने देवराज इन्द्र जसका सदा सर्वदा शुभचिन्तक भएका ती श्रद्धालु नरेश मरुत आफ्नो प्रजा निरोगी गर्ने उद्देश्यले सत्कर्ममा चाहिँ जितेका पुण्यदायक अक्षय जो फल आफ्ना प्रजालाई बाँड्ने, यिनी त अक्षयदायक पुण्यलोक जानु पर्यो, यो शरीर राख्न सकिएन। राजा मरुतले युवा अवस्थामा रहेर प्रजा, मन्त्री, धर्मपत्नी, पुत्र एवं भाइहरूका साथ हजारौं वर्षसम्म राज्य शासन गरे। तर अन्तमा के भयो त भन्दाखेरि मरुदगण तिमीभन्दा एकदम उत्कृष्ट थिए, हे सृञ्जय, तिमीभन्दा धेरै उत्कृष्ट थिए यी राजा, तिमीभन्दा अधिक पुण्यात्मा थिए। तथापि के भयो त भन्दाखेरि कति यज्ञ गराएका थिए, कति उदार थिए, त्यो तिनको जस्तो के छ भन्दा तिनको जस्तो उदारता र तिनको जस्तो यज्ञ अरू कसैमा देख्न पाइन्न। यस्तो के छ त भन्दा त्यस्ता राजाले पनि तिनका पुत्रलाई मृत्यु प्राप्त भयो, तिनी स्वयं आफै पनि मर्नु पर्यो भने हे राजा तिमी बेकारमा चाहिँ यस्तो प्रकारको चिन्ता नगर। अनि नारदजी अगाडि भन्नुहुन्छ, हे सृञ्जय, राजा श्रोत्रको पनि मृत्यु भयो। ती श्रोत्र कस्ता थिए त भन्दाखेरि अद्वितीय वीर देवता पनि तिनका अगाडि आँखा उठाएर चाहिँ खडा हुन नसक्ने, धर्म अनुसार राज्य प्राप्त गरेर ऋत्विज ब्राह्मण तथा पुरोहित सहित आफ्नो कल्याणको उपाय चाहिँ भलिभाँति पत्ता लगाएर तत्पश्चात ऋत्विज एवं ब्राह्मणहरूको सहमति अनुसार चाहिँ सदा सर्वदा कर्म गर्ने गर्थे। प्रजापालन, धर्मदान, यज्ञ एवं शत्रुमाथि विजय प्राप्त गर्न यी सबै चाहिँ राजा श्रोत्रले आफ्ना लागि श्रेयस्कर जानेर धर्मद्वारा धन पाउने अभिलाषा राखेर यो पृथ्वीलाई म्लेच्छ तथा तस्कर रहित गरेर यसको उपभोग गरे। धर्म आचरणद्वारा देवताहरूको आराधना तथा बाणद्वारा शत्रुहरूमाथि विजय प्राप्त गरेर आफ्नो गुणद्वारा समस्त प्राणीहरूलाई मनोरञ्जन गराउँदै अनेक वर्षसम्म सुवर्णको वर्षा गराउँदै चाहिँ राज्य गरेका ती राजा श्रोत्रको राज्यमा पहिले स्वच्छन्द गतिले बहने स्वर्ण रसले भलिभाँति भरिएको अनेक प्रकारका सरिताहरू, सुवर्णमय ग्रहहरू, अनेक प्रकारका जे जे थिए ती सबै सुवर्णमय थिए। माछा आदि जल जन्तुहरू ती सबै चाहिँ के छ त भन्दा सुवर्णमय थिए। तिनमा सहस्र चाहिँ अनेक प्रकारका ग्राह, अनेक प्रकारका कछुवा आदि रहने, शरीर सुनका बनेका थिए ती गोही आदि सबैका पनि। अनि त्यो देखेर राजालाई चाहिँ बडो विस्मय हुने गर्थ्यो। राजर्षि श्रोत्रले कुरुजाङ्गल देशमा यज्ञ गरेर त्यो विशाल यज्ञमा आफ्नो अनन्त सुवर्ण राशि ब्राह्मणहरूलाई बाँडिदिएका थिए। 1000 अश्वमेध यज्ञ गरेका थिए, 100 राजसूय यज्ञहरू गरेका थिए तथा अनेक श्रेष्ठ दक्षिणायुक्त पुण्यमय क्षत्रिय यज्ञहरूको अनुष्ठान गरेका थिए। राजाले नित्य नैमितिक तथा काम्य यज्ञ निरन्तर अनुष्ठानले मनोवाञ्छित गति प्राप्त गरेका थिए। शैत्य सृञ्जय, ती तिमीभन्दा धर्म, ज्ञान, वैराग्य एवं ऐश्वर्य यी चारै कल्याणकारी विषयमा धेरै अगाडि थिए। तिम्रा पुत्र भन्दा पनि ती अधिक पुण्यात्मा थिए। जब ती मरे तब तिमी आफ्नो पुत्रका लागि, जब त्यस्ता राजा त मरे भने तिमीले आफ्ना पुत्रका लागि कुनै प्रकारको शोक गर्न ठिक छैन, किनभने तिम्रा पुत्रले न कुनै यज्ञ गरेका थिए, न कुनै चाहिँ दक्षिणान्य भनेको उदारतापूर्वक कुनै कर्महरू गरेका थिए। नारदजीले यस प्रकार सृञ्जयलाई भन्दै भन्नुहुन्छ, फेरि हामीले सुने अनुसार राजा पौरवको पनि मृत्यु भयो रे, जसले 10 लाख श्वेत घोडा दान गरेका, जो राजर्षिले अश्वमेध यज्ञमा देश देशबाट आएका शिक्षास्त्र अनि अनेक देशका चाहिँ विभिन्न देशका लिपि एवं यज्ञ विधिका ज्ञाता विद्वानहरूको चाहिँ जसको यज्ञमा यसरी आएका ती विद्वानहरूको गन्ती नै थिएन। शिक्षाशास्त्र र अक्षरशास्त्र विभिन्न लिपिहरूका सम्बन्धमा ज्ञान भएका यति धेरै ज्ञाता विद्वानहरू आएका थिए जसको गन्ती नै भएन। वेद विद्याको अध्ययन व्रत पूर्ण गरेर स्नातक बनेका अनेक प्रिय दर्शन पण्डितजन राजा उत्तम अन्न, त्यो पण्डितजनहरूलाई राजा उत्तम अन्न, वस्त्र, गृह, सुन्दर खाट, आसन आदि, भोजन आदि चाहिँ प्रदान गर्ने गर्थे। राजा पौरव जो छन् प्रत्येक यज्ञमा यथासमय प्रचुर दक्षिणा बाँड्ने गर्थे। र के छ त भन्दाखेरि सोम समान कान्ति भएका 10,000 हात्ती ध्वजा एवं पताका सहित सुवर्णमय अनेक रथ, 1 लाख स्वर्ण विभूषित अनेक कन्या आदि चाहिँ यस प्रकार ब्राह्मणहरूको सेवामा दान गर्ने। ती कन्या रथ अश्व हात्ती माथि आरूढ भएर अनेक सय सय घर क्षेत्र एवं अन्य गाई आदि प्रदान गर्ने। यस्ता चाहिँ सहस्र अनुचरहरू चाहिँ दक्षिणा रूपमा दान गर्ने विशाल विशाल यज्ञ गरेका यजमान अङ्ग नरेशका सबै यज्ञ स्वधर्म अनुसार हुने गर्दथे। त्यो उत्तर उत्तर गुणवान एवं सम्पूर्ण कामना सिद्धि गर्ने विशाल यज्ञमा नाना प्रकारका रत्न तथा भाँति भाँति अन्नको पर्वत समान चाहिँ पर्वताकार गराएर अन्न थुपारेर अन्नका थुप्राहरू दक्षिणा रूपमा प्रदान गरिन्थ्यो। राजा पौरव धर्म, ज्ञान, वैराग्य एवं ऐश्वर्य यी चारै कुरामा हे सृञ्जय तिमीभन्दा धेरै अगाडि थिए। यी त मरे भने तिम्रो छोराको के कुरा। अब राजा शिवीको सम्बन्धमा चर्चा गर्दै ती राजा शिवी सारा पृथ्वीलाई चाहिँ के छ त भन्दाखेरि आफ्नो अधीन गरेका उसिनर पुत्र राजा शिवीले चाहिँ दानका क्रममा आफ्नो शरीर नै काटी काटिकन यस प्रकार एउटा केवल परेवालाई बचाउनका लागि गिद्धलाई आफ्नो शरीर नै काटेर दान गर्ने त्यो अभिष्ट भोग आदि सबै त्यागेर राजा शिवीले हात्ती, घोडा, मृग, गाई, भेडा, बाख्रा आदि के के मात्र दान गर्न बाँकी राखेनन्। समस्त पवित्र भूखण्ड ब्राह्मणहरूको अधीन गरिदिएका थिए शिवीले। यतिसम्म कि कति दानी थिए त भन्दा ब्राह्मणहरूलाई दान दिनु त क्षेत्रीय धर्म नै भयो। उनी त आफ्नै शरीर काटेर एउटा परेवा बचाउने ध्यानमा सारा शरीरलाई क्षत विच्छेद गरेर आफ्नै हातले काटेर यी चाहिँ बाज आदिलाई खुवाउन तयार हुन्थे। यस्ता राजा शिवी जो छन्, यी शिवी त मरे भने त्यो दानबाट रहित तिम्रो पुत्र मर्यो भनेर तिमी यस्तो शोक कसरी गर्छौ भन्दै भगवान श्री रामचन्द्रको चरित्र सुनाउनुहुन्छ। हे सृञ्जय दशरथ नन्दन भगवान श्री राम जो चाहिँ स्वयं भगवान हुनुहुन्छ, उहाँले पनि यो धराधामलाई छोडेर स्वधाम जानुभयो भने जो भगवान श्री रामचन्द्रको राज्यमा चाहिँ सदा सर्वदा प्रजा निरन्तर आनन्द मग्न रहने, जसरी पिता आफ्ना पुत्रलाई पालन गर्छन् त्यसै प्रकार प्रजाको स्नेहपूर्वक संरक्षण गर्ने भगवान श्री रामचन्द्र जो देवता असुर सबैका लागि अवध्य हुनुहुन्थ्यो, त्यस्ता अवध्य भगवान जसले पुलस्यवंशी राक्षस एवं तिनका सुहृदका साथ भाइ बन्धु आदि सहित प्रधान अपराधीहरूलाई अत्यन्त घोर मायावी लोक कण्टक पुलस्त्य नन्दन रावणलाई चाहिँ वध गर्नुभयो। त्यो पुलस्त्यवंशी रावण जो अवध्य समान थियो, रणक्षेत्रमा भगवान महाबाहु श्री रामचन्द्रले दलबल सहित जसको संहार गर्नुभयो, त्यस्ता भगवान श्री रामचन्द्र जो चाहिँ सम्पूर्ण प्राणीहरूमा भन्दा उत्कृष्ट शोभा हुनुभएका भगवान श्री रामको राज्य शासनमा ऋषि देवता तथा मनुष्य सबै एक साथ यो पृथ्वीमा चाहिँ निवास गर्थे। देवताहरूले समेत स्वर्गलोक छोडेर आएर यही पृथ्वीमा रहन लागेका थिए भने ती महर्षि देवर्षि ब्रह्मर्षिहरूले ब्रह्मलोक समेत त्यागेर यो पृथ्वीमा आएर यस प्रकार चाहिँ वास गर्न लागेका भगवान श्री रामचन्द्रको राज्यमा कुनै पनि प्रकारका चोरी, कुनै प्रकारका रोग, कुनै प्रकारका उपद्रव आदि नहुने यस्ता भगवान श्री रामचन्द्र चाहिँ जब समय अनुसार आफ्ना भाइहरूको अंशभूत दुई दुई पुत्र आठ प्रकारका राजवंशको चाहिँ स्थापना गरेर आफ्ना दुई पुत्र र आफ्ना अरू तीन भाइका पनि दुई दुई पुत्र गरेर आठ पुत्रहरूलाई चाहिँ यस प्रकार आठजनाको राजवंशको स्थापना गरेर चारै वर्णका प्रजालाई आफ्नो धाममा पठाएर स्वयं पनि सदेह परमधाम गमन गर्नुभयो भगवानले। चतुर्विधा प्रजा राम स्वर्गम नीत्वा दिवं गतः, कि सारै चारै वर्णका व्यक्तिहरूलाई पहिले आफ्नो धाममा पठाउनु भयो भने तत्पश्चात आत्मनम सम्प्रतिष्ठाप्य राजवंश मिहाष्टधा कि राजवंश आदि स्थापना गरेर तत्पश्चात सदेह आफ्नो परमधाम जानुभयो भने श्री रामचन्द्रजी भन्दा ज्ञान, बल, ऐश्वर्य, धर्म, वैराग्य यी कुनै पनि कुरामा तिमी अगाडि छैनौ, न तिम्रा पुत्र चाहिँ भगवान श्री रामचन्द्र भन्दा अधिक पुण्यात्मा थिए। फेरि स्वयं भगवान श्री रामचन्द्रले यस प्रकार चाहिँ यो जगत छोडेर जानुभयो। श्री रामचन्द्रजीको राज्य शासन कालमा समस्त प्रजामा राम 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 यस प्रकार चर्चा हुने गर्थ्यो। त्यही सारा प्रजाहरूले सदा सर्वदा चाहिँ रामो रामो राम इति प्रजानाम भवत कथा राम रामम जगत भूत रामे राज्यम प्रशासते, कि भगवान श्री रामको सारा जगत चाहिँ भगवान श्री रामचन्द्रको शासनकालमा राममय भयो। सबैले राम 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 जप्न लागे, ती राम जप्ने सबलाई भगवानले आफ्नो धाममा लिएर जानुभयो। त्यस्ता जसले चारै वर्णका व्यक्तिलाई एकसाथ आफ्ना धाममा विमानमा चढाएर लानुहुन्छ, उहाँ पनि यो पृथ्वीमा यो धरातलमा चाहिँ यस प्रकार यो धराधाममा चाहिँ यस प्रकार स्थायी रूपमा रहनु भएन। उहाँले समेत यो स्थानलाई त्याग्नुभयो भने भलै सदेह जानुभयो तर त्याग्नु त भयो नि।
यसकारण हे सृञ्जय, तिम्रो पुत्र के भगवान रामचन्द्र भन्दा पनि अगाडि थियो भन्दै अब भागीरथम च राजनम मृतम सृञ्जय श्रुतुम शुश्रुम परित्राणाय पूर्वेशाम येन गंगावतारितः। कि राजा भगीरथ मरे जसले आफ्ना पूर्वजहरूको उद्धारका लागि यो भूतलमा स्वयं गंगाजीलाई लिएर आएका थिए। ती महामना नरेशको चाहिँ बाहुबलले, यिनको बाहुबलले इन्द्र समेत प्रसन्न भएका, जसले प्रचुर एवं उत्तम दक्षिणायुक्त हविष्य मन्त्र एवं अन्नले सम्पन्न 100वटा त अश्वमेध यज्ञको अनुष्ठान गरे, देवताहरूलाई चाहिँ बडो आनन्दित गरे, जसको महान यज्ञमा इन्द्र सोम रस पिएर मद उन्मत्त भएका थिए, जहाँ रहेर लोक पूजित भगवान देवेन्द्रले आफ्नो बाहुबलले अनेक अस्त्र शस्त्र प्रकट गर्दै सहस्र असुरहरूलाई पराजित गरेका ती राजा भगीरथले यज्ञ गर्दा गंगाका दुवै किनारमा चाहिँ सुनका इँटै इँटाले चाहिँ घर बनाएका थिए। सारा घरहरू ब्राह्मणहरू बस्नका लागि सुनका इँटाले बनाइएका थिए। त्यति मात्र नभएर अनेक राजा तथा राजपुत्रहरूलाई जितेर सुवर्णमय आभूषण आदि चाहिँ यस प्रकार लिएर आएर विभूषित 10 लाख कन्याहरू ब्राह्मणलाई दान गरेका, ती कन्याहरू सबै रथमा बसेका, रथमा चार चार घोडा भएका, प्रत्येक रथको पछाडि सुनको हारले अलङ्कृत सय सय हात्ती चाहिँ लगाएर यस प्रकार एक एक हात्तीका पछाडि 10-10 हजार घोडा एवं एक एक घोडाका साथ सय सय गाई एवं गाईका पछाडि भेडा बाख्राका झुन्ड साथमा लगाएर दान गरेर राजा भगीरथले गंगाको तटमा प्रचुर दक्षिणा दिँदै यस प्रकार यज्ञ गराएका थिए। भगीरथको संकल्पकालिक जल प्रवाहबाट आक्रान्त भएर गंगादेवी मानौ अत्यन्त व्यथित हुने गरी चाहिँ यस प्रकार समीपवर्ती राजा अङ्कको स्थानमा आएर बसेकी ती यस प्रकार भगीरथकी पुत्री भएका कारण गंगाजीलाई भगीरथी पनि भनेर भनिन्छ। त्यस्ता भगीरथ पनि के भयो त भन्दाखेरि मृत्यु प्राप्त गरे। र यी भगीरथ जो छन् शत्रुहरूको दशा एवं आकाश हनन गर्ने राजा भगीरथ यज्ञमा प्रधान ज्ञान यज्ञ ध्यान यज्ञ ग्रहण गरेका, यसकारण यिनले चाहिँ के छ त भन्दाखेरि